क्या सोध्छौ तिमी सोध म भन्छु भनी मर्जी भया थियो जसै, ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरायो तसै।
साहित्य सिर्जना गर्न सकिन्छ भन्ने कुरा उहाँले रामायण लगायतका काव्यहरूको सिर्जना गरी प्रमाणित गर्नुभएको हो।
एकश्चन्द्र तमोहन्ती नच तारा गणोपि च भन्ने उक्ति छ नि।
नेपाली भाषा साहित्यको आदिकवि भानुभक्त आचार्यको 209 जन्मजयन्तीको अवसरमा आयोजित यस विशेष समारोहमा सहभागी हुन पाउँदा मलाई खुसी लागेको छ। यस पावन अवसरमा आदिकवि भानुभक्तप्रति उच्च सम्मानसहित हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। विश्व सम्वत 1871 साल 19 गते अर्थात् आजकै दिन गण्डकी प्रदेश तनहुँ अन्तर्गत तनहुँको चोरीरम गाउँमा जन्मिनुभएका भानुभक्तले रामायण जस्तो मौलिक सांस्कृतिक महाकाव्यका साथै प्रश्नोत्तर, भक्तमाला, वधु शिक्षा, रामगीता जस्ता काव्यहरू अनेकौं फुटकर कविताहरूको संरचना गरी नेपाली काव्य साहित्यको बलियो जग बसाल्नु भएको छ। संस्कृतको वर्चस्व रहेको तत्कालीन विद्वत समाजमा नेपाली भाषा पनि संस्कृतमा जस्तै गहकिलो रसिलो साहित्य सिर्जना गर्न सकिन्छ भन्ने कुरा उहाँले रामायण लगायतका काव्यहरूको सिर्जना गरी प्रमाणित गर्नुभएको हो। नेपाली भाषामा पहिलो महाकाव्य सिर्जना गर्ने उहाँ हामी सबैका लागि उदाहरणीय व्यक्तित्व हुनुहुन्छ। भानुभक्त रामायण लगायतका कालजयी साहित्यिक कृतिहरू अहिलेसम्म पनि नेपाली समाजमा उत्तिकै लोकप्रिय र ज्ञानवर्धक रहेका छन्। उहाँका कविताहरूले तत्कालीन नेपाली समाजको यथार्थलाई सरल र सहज तवरले कलात्मक ढङ्गबाट चित्रण गर्नुभएको तथा परवर्ती समाजका लागि समेत मननीय शिक्षा र सन्देश प्रभाव गरेका छन्। भाषिक एकीकरणका नायक कवि भानुभक्तबाट सिर्जित साहित्यिक रचनाले पूर्व मेचीदेखि महाकालीसम्मका नेपाललाई एउटै भाषिक सूत्रमा आबद्ध गरी नेपाल राष्ट्रिय एकतालाई थप मजबुत बनाउन ठूलो योगदान पुर्याउनु भएको छ। विभिन्न राज्य रजौटाहरूको विभक्त भूगोललाई एकीकरण गर्दै अघि बढिरहेको तत्कालीन सङ्घर्षपूर्ण नेपालमा आदिकवि भानुभक्त आचार्यले रामायण लगायतका रसिला साहित्यिक रचनाको माध्यमबाट आध्यात्मिक चेतना जागरण फैलाई समाजमा शान्ति, सद्भाव र सहिष्णुता कायम गर्न तथा राष्ट्रिय एकताको भावनालाई सुदृढ तुल्याउन अतुलनीय योगदान पुर्याउनु भएको हो। आफ्ना साहित्यिक कृतिहरूका माध्यमबाट नेपाली समाजलाई सत्य, दया, अहिंसा, न्याय, शान्ति र परोपकारका मार्गमा लाग्न आदर्श चरित्र अपनाउन प्रेरणा दिने भानुभक्त नेपाली भाषाका आदिकवि मात्र नभएर सामाजिक र सांस्कृतिक जागरणका एक सशक्त धरोहर समेत हुनुहुन्छ।
यस्ता राष्ट्रिय विभूति भानुभक्तको जन्म जयन्ती मनाउन, उहाँको जीवनी र योगदानको चर्चा गर्न, नयाँ पुस्तालाई उहाँको योगदानका बारेमा जानकारी दिनु, उहाँलाई श्रद्धापूर्ण स्मरण गर्नु हामी सबैको साझा दायित्व हो। नेपाल प्रज्ञा प्रतिष्ठानले प्रत्येक वर्ष साहित्य, सङ्गीत तथा कला क्षेत्रका विद्वान तथा विदुषीहरू, नेपाली सेना, विद्यार्थी भाइ बहिनीहरूको समेत सहभागितामा शोभायात्रा सहित भानु जयन्ती मनाउँदै आएकोमा म प्रज्ञा प्रतिष्ठानलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यस्ता राष्ट्रिय विभूतिहरूका विषयमा गरिने अध्ययन, अनुसन्धान, गोष्ठी, कार्यशाला, प्रकाशन आदिका लागि सरकार आवश्यक सहयोग गर्न सकारात्मक रहेको छ। अन्त्यमा आजको यस दिवसले आदिकवि भानुभक्तको जीवनी र चरित्रबाट दीक्षा लिँदै हामी सबैका लागि नेपाली भाषा साहित्यको श्रीवृद्धिमा निरन्तर समर्पित रहन प्रेरणा प्रदान गरोस् भन्दै एकपटक आदिकवि भानुभक्त आचार्यमा हार्दिक हार्दिक श्रद्धा सुमन व्यक्त गर्छु। धन्यवाद। जय नेपाल।
आज 209 भानु जयन्तीको सन्दर्भमा हामी सहभागी भएका छौँ। सबैभन्दा महत्त्वपूर्ण कुरा त भानुभक्तलाई कसरी सम्झने, भानुभक्तलाई किन आदिकवि मानियो अथवा राष्ट्रिय विभूति किन मानियो भन्ने सवाल महत्त्वपूर्ण सवाल हो। भानुभक्त नेपाली जातिको जातीय चेतनाका प्रतीक हुन्। भानुभक्त नेपाली भाषाको एकीकृत गर्ने अथवा पृथ्वीनारायण शाहले भूगोलको रूपमा नेपाललाई एकीकरण गर्न जुन योगदान छ त्योभन्दा सांस्कृतिक र भाषिक रूपले एकीकरण गर्ने योगदान भानुभक्तलाई जान्छ। भानुभक्त भूगोलमा सीमित छैनन्। विश्वका जुनसुकै समुदायमा भएका नेपाली जातिले भानुभक्तलाई अति आदर र अति सम्मान गर्छ र मानव भएर जन्मिएका भगवान बुद्ध आज हामी उहाँलाई देवत्व ग्रहण गर्छौँ, देवताका रूपमा पूजा गर्छौँ। बुद्धपछि भानुभक्त नेपाली जातिमा जन्मिएर सबैभन्दा ठुलो सम्मानित व्यक्ति हुन्। नेपाली छोरोको विश्वमा सबैभन्दा बढी प्रतिमा, शालिग, मूर्ति स्थापना भएको व्यक्ति भानुभक्त आचार्य हुन्। भानुभक्तको नेपाल, भारत, अमेरिका, बेलायत लगायतका धेरै देशहरूमा भानुभक्तको मूर्ति स्थापना भएको छ, शालिग स्थापना भएको छ, नेपालका धेरै सहरहरूमा स्थापना भएको छ। जसको सम्मान गरिन्छ त्यो सम्मानित गर्ने भानुभक्तको योगदानको त हामीले अझै पनि उहाँले दिएको योगदानको व्याख्या गर्न सकेका छैनौँ। नेपालको पुस्तान्तरणसम्म उहाँको अध्ययन गर्नलाई बाँकी छ। त्यसकारण चाहिँ एकश्चन्द्र तमोहन्ती नच तारा गणोपि च भन्ने उक्ति छ नि, भानुभक्तको एउटै रामायणले सिङ्गो नेपाली साहित्यको अगुवा भएको छ। त्यसकारणले भानुभक्त सबैका सम्मानित छन्।
त्यस बेलाको सामाजिक यथार्थलाई टिपेर सर्वसाधारणको मनलाई छुने गरी सर्वप्रथम भानुभक्तले नै रामायण, प्रश्नोत्तर, भक्तमाला, रामगीता जस्ता काव्यहरू र दर्जनौं फुटकर रचनाहरू लेखेका हुन्। उनका रचनाहरूलाई युवा कवि मोतीराम भट्टले सङ्कलन गरेर प्रकाशन गरेपछि देश विदेशमा बस्ने सबै नेपाली भाषी समुदायले मन पराएका हुनाले उनलाई नै आदिकविको उपाधि दिएको र राष्ट्रिय विभूति समेत घोषणा गरेको हो भन्ने मलाई लाग्छ।
आज हामी भानु जयन्ती विशेष समारोहमा उपस्थित भएका थियौँ। आदिकवि भानुभक्त आचार्यलाई हामी नेपाली भाषाका जातीय एकताका प्रतीक, का रूपमा मान्दै आइरहेका छौँ। आदिकवि भानुभक्त आचार्यले आजभन्दा 200 वर्ष अगाडि लेख्नुभएको कृतिहरू आज पनि प्रत्येक नेपालीको मनमनमा छ। रामायण प्रत्येक नेपालीको सिरानीमा अझै पनि छ र उहाँले लेख्नुभएको प्रश्नोत्तर, भक्तमाला लगायतका उहाँका फुटकर कविताहरूले नेपाली साहित्यमा मात्र नभएर विश्व साहित्यमा समेत एउटा छुट्टै पहिचान स्थापित गर्न सफल भएको छ। हुन त आदिकवि भानुभक्त आचार्य भन्दा पनि अगाडि पनि कविहरू नभएका होइनन्, तर पनि उहाँको एउटा नेपाली भाषालाई को आधारमा, भाषिक उहाँको आधारमा र त्यो बेलाको एउटा समाजलाई प्रतिनिधित्व गर्ने खालको उहाँको कविता भएका कारण उहाँलाई हामीले एउटा जाति एकताको प्रतीकको रूपमा पनि लिएका छौँ। जसरी आदिकवि भानुभक्त एउटा घाँसीबाट प्रभावित हुनुभयो र एउटा घाँसीले त एउटा कुवा खनायो भने म त एउटा पढे लेखेको पण्डितको छोरो भइकन पनि केही गर्नुपर्छ भनेर उहाँ जुन जसरी इन्सपायर हुनुभयो, त्यसरी नै हामीलाई पनि आजसम्म पनि त्यो कृति उत्तिकै सबल छ, सक्षम छ, त्यत्तिकै उत्प्रेरित गर्नको लागि हामीलाई पनि जीवनमा हामी यस धरतीमा जन्म लिइसकेपछि केही न केही हामीले आफ्नो कृतिहरू छाडेर जानुपर्छ भन्ने सन्देश उहाँको कविताबाट पनि प्राप्त हुन्छ हामीलाई। र त्यति मात्र नभएर उहाँले लोकको हितको कुरा पनि गर्नुभएको छ। एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी, ब्रह्मा त्यहीँ थिए पर्या चरणमा खुसी गराया पनि, क्या सोध्छौ तिमी सोध म भन्छु भनी, मर्जी भया थियो जसै ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरायो तसै। त्यति बेला पनि एउटा लोकको हितलाई मनमा राखेर उहाँले जुन किसिमले एउटा रामायणको रचना गर्नुभयो त्यो अत्यन्त सराहनीय त छँदैछ, सबैले एकदमै त्यसको सराहना त गर्नुभएको छ। अझ यो नेपाली साहित्यमा मात्र नभएर पनि अब अझ भानु जयन्तीलाई भारत लगायत सिक्किम लगायत विभिन्न ठाउँहरूमा पनि र विदेशहरूमा पनि मनाइँदै आइरहेको छ, जुन अझै पनि उहाँको कृतित्वलाई विश्वव्यापी गर्न अझै पनि जरुरी छ भन्ने लाग्छ।
भानुलाई सम्झनु पर्दा मैले अहिलेको सन्दर्भमा मुलुकमा भएको तरलता, देशको व्यापार घाटा लगायत सबै कुरालाई पनि हामीले भानुलाई सम्झेर चाहिँ नि एउटा छुट्टै रूपमा प्रेरणा प्राप्त गर्न सक्छौँ। जसरी भानुभक्तले तत्कालीन राज्यका सुविधाहरू केही नपाउँदा, अझ भनौँ भनेदेखि राज्यमा जेलमा पर्दाखेरि पनि बिन्ती डिठा विचारसित कति गरौँ, क्या न भन्छन् यी भोलि, कि त गर्दिन भन्नु कि त सकिँदैन भन्नु भन्ने यस्ता किसिमका बाणीहरू उहाँले भन्दै जानुभएकोमा उहाँले आफ्नै योगदानबाट यो भानुभक्तीय रामायण चाहिँ जुन बनाउनु भयो, मौलिक रूपमा अनुवाद गर्नुभयो, नेपालको पहिलो चाहिँ नेपाली भाषाको ट्रान्सलेटर, संस्कृतबाट चाहिँ नेपालीमा ट्रान्सलेट गर्नुभएको ट्रान्सलेटरको रूपमा पनि उहाँ हुनुहुन्छ, अनुवादकको रूपमा। त्यसै गरी उहाँले धेरै योगदानहरू दिनुभएको हुनाले हामीले व्यक्तिगत रूपमा पनि आज सम्झेर चाहिँ नि आफ्नो व्यक्तिगत पहलले गऱ्यौँ भने राज्यको सरकारको अन्य निकायले भएन भने पनि म मेरो तर्फबाट के गर्न सक्छु राष्ट्रलाई र मेरो योगदान दिने क्षमता के हो भन्ने कुरा बुझेर त्यो गर्न सकियो भने हामीले चाहिँ नि चिरकाल पर्यन्तसम्म भानुभक्तलाई बुझ्छौँ र हाम्रो देशको समृद्धि, आफ्नो समृद्धि सबै प्रकारको हुन्छ भन्ने मलाई लाग्दछ। म यसरी नै भानुभक्तलाई सम्झन चाहन्छु।
ईश्वर सरीका बन्या।